सो गाइजहरू होइन, अब हामी चाहिँ यसलाई यसो अवलोकन गर्दैछौँ यहाँ होइन। यो पहिला पुरानो मानव बस्ती बस्नुभन्दा अगाडि मान्छेहरू कस्तो ओडारमा बस्थे भनेर एउटा ओडारो त्यहाँ पर हामी हेरेर आयौँ होइन। अब यसमा जाने नि 100 रुपियाँ खर्च गरेर उठाउन यार केटा हो यार, त्यत्तेरी यार। अब हामी जहाँ गए नि बस्ने त्यही नजिकै हो, किन टेन्सन ल्याएर। हजुर आउनु जाऊँ, आउनुहोस्। सो हिँड न, हिँड न जाउँ। वाउ, यहाँ अलिक विशेष
प्रत्येक ढुङ्गामा शिलालेख छ।
यी चाहिँ भाषाहरू है, हामीलाई यो आउँदैन होइन, हामी बुझ्दैनौँ, नबुझे पनि हेर्नु त कस्तो छ। हजुर
Embassy founded by embassy Germany Kathmandu.
Germany Kathmandu, जर्मनीले बनाएको रहेछ। हो है है, यहाँ त केही छैन, जानु मिल्यो कि हिँड्नु? यहाँ के रहेछ त? ओहो हो, खोल्ने खोलेर हेर्ने हो के? कोठा रहेछ यहाँ। यहाँ चाहिँ अलि बनाएको रहेछ यहाँ उताभन्दा।
सामग्रीहरू पूजाको
हेर्नु
टाइम धेरै युज नगरौँ कि फोटो यार के खिच्ने यस्तोमा यार, मिलनले भिडियो गरेर चाहिँ यता देखाउँछ गाइजहरू हाई अर्जेन्टको कारणले गर्दा।
देखाउने हो कि?
हाम्रो बेहाल छ, नास्ता पनि भएन, ओठ सुकेको छ, डिहाइड्रेसन भएको छ,
यहाँ मुक्तिनाथ आयो भने पनि कोरोला चाहिँ नपुग्नु कोही पनि सिजनले रहेछ।
काम छैन, काम छैन। ए यो गाडी पुरानो हो, यो मानव सभ्यताको पुरानो संरचना हो। यो अहिले रिनोभेसन चाहिँ भइरहेको रहेछ होइन।
माथि त ढलानै रहेछ नि यार।
होइन माटो हो क्या काटेर गराएको यार।
काटेर झ्याल पनि कस्तो राम्रो राखेको छ हेर्नु न काटेर।
अनि यहाँको सिलिङ चाहिँ यस्तो छ है, माटो ढुङ्गा कोठाएर बनाएको हेर्नु,
झ्याल ढोकाहरू त
हेर्नु यो चाहिँ पुराना पुराना लेखहरू पनि रहेछ नि है। यिनी लेखहरू अब हामीले पढ्न आउँदैन हामीलाई, लिपिहरू होइन। यो यहाँ भनिदिने पनि त्यस्तो खालको कोही मान्छे पनि रहेनछ यहाँ। कोही नआउने यहाँको एक दुईवटा सामान कसैले लग्यो भने त लगियो लग्यो हो किन भन त ल।
निकालेर लाने हो नि त अन्त हामीले एक थाक भात खाने
के लिपि छन्, कति पुराना पुराना लिपि छन् दराजमा।
त्यत्तिकै गर्छ।
हामीलाई सिकाइदिनु भन्ने कोही पनि छैन। हेर न
हामी यस्तो छौँ।
त्यो भनेर हामी चाहिँ हेरेको। पुरानो पुरानो जादु मनमा के अरे सम्मोहन गर्ने। हामी फर्किन लाग्यौँ होइन,
लगाइदिएर हामी अब फाइनल्ली कोर्ला नाकादेखि अब अप्पर मुस्ताङको केभहरू घुम्दै हामी अब आफ्नो गन्तव्यतिर जान लाग्छौँ।
फर्किन लागिसक्यो। अब एउटा छ हेर्ने बाँकी। त्यही गाइज, यो चाहिँ यो पनि नेपालले बनाए होइन है। हेर्नु यहाँ, funded by embassy of the Federal Republic of Germany, Kathmandu, जर्मनीले बनाएको हो होइन। For rebuilding of Lawa Nimpungju Namradol Norbuling Duling monastery, the culture preservation program of the Federal Foreign Office 2023 भनेर हालेको है। अब हामीले इङ्ग्लिस पढ्न जाने जाने थाहा भएन होइन। त्यो यो चाहिँ यो होइन, इङ्ग्लिसका यहाँ लिपि सिपी छन्। अब त्यो बारेमा चाहिँ हामीलाई सिकाइदिने भनिदिने कोही पनि छैन। अब त्यहाँभित्रबाट मन नराम्रो भएको मान्छेले होइन लिपिहरू उठाउन लिन चोर्न पनि सक्यो। जस्तै अब अघि हामीले भन्यौँ कि लग्ने भन्ने कुरा गऱ्यो भने हामीले चाहिँ मजाक गरेको है। लिने इच्छा भएको मान्छेले त सजिलै लिन सक्ने हो नि त। यो अलिकति लापरवाही जस्तो होइन, संरक्षण त्यति धेरै हुन नसकेको हो कि भन्ने, स्थानीय तहले पनि ख्याल नगरे हो कि होइन। यही धन भनेको यो त हो नि सबभन्दा ठुलो कुरो हो क्या यसमा होइन। ज्ञान विज्ञानका कुराहरू हुन्छन्, सबै चिज हुन्छ होइन। त्यो अब एउटा छ यताबाट जाँदाखेरि आउने होइन दाइ, अब एउटा छ नि हामीले हेर्ने कति टाढा छ। अनि त्यहाँ माथि ग्रन्थहरू छन् नि, लिपिहरू लेखेको रहेछ नि त, ठुला ठुला सानो हाम्रो वेद
उहाँलाई थाहा छैन कि उहाँ जाने भएकै छैन अरे अहिले।
त्यहाँ त म छिरेकै छैन, यहीँ त छिरेको छैन।
हो।
त्यहाँ त देखिन्छ, फोटोमा देखेको छु।
जस्तै यहाँको यस्तो जुन यहाँ माथि हामी गयौँ दराजमा ठुला ठुला लिपिहरू छन् कि लेखेका होइन, ती लिपिहरूको बारेमा के थाहा छ हजुरलाई भन्नु खोजेको कि मैले?
म पनि यहाँको होइन नि त।
ए हो, यहाँको होइन। त्यसो भए त
मेरो घर यहीँ दाङ हो कि, म त यहाँ चौघेरा।
दाङ, दाङ कुन ठाउँ? दाङ चौघेरा हो, म तुलसीबाट हो यार।
म चौघेरा।
यहाँ के गर्नुहुन्छ त?
म ड्राइभर, ट्र्याक्टर ड्राइभर हो। 4 वर्ष भइसक्यो म यहाँ गाडी चलाउनु लाग्यो।
ए त्यहाँ खतरा खतरा लेखेको रहेछ, त्यो निश्चय पनि हामीले बुझ्ने भाषामा छैन।
त्यहीभित्र गएको छैन अहिलेसम्म।
यस्तो के यहाँ लेखा नि, त्यो तिब्बतियन भाषामा लेखे होला होइन। अब त्यो हाम्रोमा हामीलाई सिकाउने बुझाउने कोही छैन नि त। ठिक छ ल, त्यो त्यही अब हामी अर्कोमा जान्छौँ, फेरि हजुरलाई हामीले अर्को भ्रमण गराउँछौँ है। 8 मिनट भयो, फेरि हामीले नेक्स्ट देखाउँछौँ हजुरलाई, चिन्ता नमान्नुहोस् गाइजहरू। के एकछिन रोक न, एकछिन रोक न, मेरो माइक चेन्ज गरौँ कि माइकको चार्ज सक्यो कि।